दोस्तले बाइक लडा।
तल नास्ता खाएर आयो कि भर्खरै आयो, तर बाइकबाट मैले बजार गएन।
So finally guys, rolling rolling, आज डे 5 मा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ हामीहरू उठेर रेडी सेडी भयो अरे निस्किरहेको छौँ हिँड्नको लागि। यहाँबाट हिँडेर कति रे 45 मिनट्स, अनि घोडामा पनि त्यस्तै त्यस्तै आधी घन्टा यता भनेको छन्।
45 घोडा पनि 45।
अहिले चाहिँ हामीहरू घोडा चढ्नको लागि पनि त्यहाँबाट यहाँ अलिकति हिँड्नुपर्ने रहेछ। सो त्यही अहिले चाहिँ हामीहरू हिँड्दैछौँ। यहाँ माथि घोडाहरू पाउँछ अरे। अनि हामी चाहिँ अब घोडा राइड हान्ने रे। आइच घोडा घोडा दामी छ ल। यो चाहिँ पालो सिस्टम हुँदो रहेछ, समितिले ट्याक्कै राखेको होला।
सेतो घोडा पऱ्यो नि
त्यस्तो सेतो कालो भनेर हुँदैन क्या, समितिले जे दिएको छ लाइन बाई लाइन हान्ने हो। तिमीलाई सेतो यति हिँड्दै आएको छ, फोक्सो फुलिसक्यो।
त आँखा भएपछि। कता हो घोडा दाइ?
घोडा घोडा
कता हो घोडा? अँ दुईजना। कति हो पैसा? एकजनाको 600? ए ल दुईटा। हजुर आउन त हिँडेर आउने, आउन बुझाउँला।
आउँदाखेरि उहीँ हुन्छ होला नि त घोडा,
यही यही जाने यही आउने।
त्यो त अरू हुन्छ होला नि त अरू आउँदाखेरि।
अरू त हुन्छ, बुक हुन्छ कि आउनै जान पुरा।
अनि त्यहाँ हामी बिचमा घुम्छौँ, अनि तपाईँहरू बसिराख्नुहुन्छ।
तपाईँ कति एक घन्टासम्म त घुम्ने हो।
अँ ल आउनु न त।
हामीहरू यहाँबाट घोडामा जाने हो, घोडामा घोडामा। ल है साथीहरू, अहिले चाहिँ हामीहरू यो हिँड्न नसक्ने यो सन्दीप, अनि त्यस भएर चाहिँ म त हिँड्ने मान्छे, म त फुल एकदम फिट मान्छे हो, त्यही भएर हिँड्छु। अब घोडा हान्ने रे यसले, आऊ जाऊ घोडा रे यसलाई कसैको नभएको, त्यही भएर अहिले चाहिँ हामीहरू घोडा माथि जाँदैछौँ है। अहिले चाहिँ अब ट्याक्क लाएर माथि एक घन्टा घोडा राइड हुन्छ, त्यसपछि हामी त्यहाँ अब घुम्छौँ ताल है। त्यो केटा हो ल हिँड्ने हिँड हिँड हिँड, चाल घोडा चाल चाल। अलिक बिस्तारै हिँड्दो रहेछ क्या साथीहरू। मैले कन्याममा त मस्त राइड हानेको थिएँ यार, तर थाहा छ बाजे कन्याममा त त्यो इन्डियातिरको घोडा हुँदो रहेछ, खतरा हानेको थिएँ यार मैले। इन्डियातिर अलि योभन्दा ठुलो घोडा हुन्छ नि, अलि अग्लो हुन्छ। अनि त्यहाँ चाहिँ अलिकति फिल्डै हुँदो रहेछ क्या घोडा राइड हान्नेवाला। त्यहाँ चाहिँ घोडा राइड हान्नको लागि चाहिँ एउटा ठाउँै हुन्छ क्या। अनि ल हान सक्छ नि एक्लै, यस्तो कुदाएको थियो ढ्याङ ढ्याङ उफार्दै पछार्दै ढ्याङ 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 ढ्याङ। चल भाइ चल चल, यता हिँड्ने यता यता। हजुर चल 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 दोस्त, चल दोस्त, चल दोस्त,
के हो यो त?
चल चल, आयो दोस्त,
जोडी जोडी
चल चल।
ज्ञानी
के हो टाँसिन आउँछ नि त यिनीहरू त,
भिरतिर गएको त यार।
नडराउनु, डराउनु न अलिक घुचुक घुचुक दाइ, अलिक डडक डडक डराउनु न दाइ। ओए भिरतिर जान्छ क्या, डर लाग्दो यार केटा, डढ्यो।
नाम चाहिँ के के हो दाइ दुइटैको?
चल चल चल
एउटा कुद्यो भने अर्को पनि कुद्ने हो।
चल चल, एउटालाई कुदाउनु न उकालोमा त बिचरा होइन।
के छ यहाँ टप गरिदिन्छु कि टप मोरको टप।
6 महिना जङ्गलमा छोडिदियो होइन, 6 महिना जङ्गलमा छोड्यो।
अनि त्यो भ्यू पोइन्ट जान चाहिँ कति टाइम लाग्छ दाइ?
अनि 6 महिना चाहिँ के, ए 6 महिना भन्ने होइन, 2 महिना त मस्त खेदाउने होला घोडामा होइन दाइ?
अनि टाइम लाग्छ नि? टाइम लाग्छ
दाइ 6 महिना चाहिँ जङ्गलमा छोडिदिने, अनि 2 महिना चाहिँ मस्त कुदाउने होला होइन। कहाँ भिर भिर जान्छ त यार घोडा, हिँड्न है हिँड बाबु, चल बाई। Oh, so finally guys, राराले दाइ गाना गाना या या या
तालमा जाँदैछु, सानो सानो साननानीसँग म फिर्ती लाउँदैछौँ।
अच्छा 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 ताल है गाइस, ताल ताल। फाइनली फाइनली ढ्याक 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 चाल मेरे घोडे।
अनि त्यसले लास्ट अनि त्यो यो डाँडो छेडेर यतापट्टि पास पास भएको छ। यो कहानी भनेको इतिहासको कहानी खतरा हो। महेन्द्र राजाले लेखेको हेर्नुहोस् कविता।
यो ताललाई महेन्द्र ताल भन्छ है।
राराको अर्को नाम के हो भने चाहिँ महेन्द्र ताल भन्छ।
महेन्द्र ताल हो क्या यो,
यो तपाईँको ठुलो ठुलो उमा पनि परीक्षामा पनि आउँछ, लोकसेवामा आउँछ, आउँछ।
महेन्द्र ताल भन्छ।
राराको उपनाम के हो, अर्को नाम चाहिँ महेन्द्र ताल, महेन्द्र राजा राखेको। यस्तो घुम्न मिल्छ क्या घोडामा सिधै गएर
महेन्द्र ताल धारे के अप्छ
तालको छेउमा फोटो खिच्दै ताल हेर्दै होइन।
बिस्तारै
दुईवटा ठुलो मन्दिरहरू छन्।
थप जानुभन्दा त यो पनि घुमे पनि हुन्छ।
यो त पुरै आँखा देखिन्छ
ल साथीहरू फाइनली यो चाहिँ रारा ताल। घोडामा कसम आन्द्रा भुँडी छुट्टिँदो रहेछ, को को दुखेर
यस्तो दुख्दो रहेछ उफ्रेर।
उफ्रेर
बिस्तारै दौडाउनु भयो अनि दुख्ने त भयो।
होइन, तर उठ्नुपर्छ क्या, दुख्दैन क्या अलि उठ्यो भने यस्तो टेकेर धडक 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 गयो भने चाहिँ होइन।
हजुरले त्यस कुदेर।
यो चाहिँ हाम्रो राराको भ्यू देख्न सक्नुहुन्छ। यस्तो रारा लेक आमाम पुरै छोड्दैन। अब हामी चाहिँ यहाँ बोटिङ हान्ने, घोडा राइड हान्ने हो। ब्याग चाहिँ फेरि घोडा हुन्छ, यहाँ फोटोसोटो खिच्ने हो भने। कस्तो लागिरहेको छ सन्दीप भन्दै त ल, राइड कस्तो भयो?
बवाल वर्थ it.
Ride कस्तो थियो?
राइड चाहिँ दुई दिन चाहिँ टायर्ड हुने टाइपको, न त वर्थ it छ, ठाउँ आइसक्यो।
पेनफुल है? Best best. ल गाइस अब चाहिँ हामीहरू बोटिङ हान्छौँ यहाँबाट। ल है साथीहरू अहिले चाहिँ हामीहरू बोटमा
रा तालैमा भन्ने गीत गाउँछ
दामी ल
तालमा कन्भर्ट गरेर रारा तालमा साइली भन्ने बनाइदिनु। तर यहाँ मोटर बोट यस्तो खतरा खतरा मोटर बोट चलाउनु पर्ने हो कि।
ओके दामी मजा आउँथ्यो है।
अनि बल्ल मोटर बोट
निलो माछा देखिँदैन, कस्तो निलो हो यो त।
तल गएर हेर नि एकचोटि।
क्यामेरा त झन् निलो देखिने क्या, यस्तो क्यामेरामा त हेर त पानी नै।
पानी निलो किन भएको दाइ? गहिरो भएर।
म चाहिँ पानी चेक गरिदिउँ ल।
पानी यति क्लियर छ कि मै आइरहेको छु क्या भिडियोमा।
ल पानी हेरिदिउँ है, पानी ल है म डुबाइदिन्छु। ल साथीहरू अहिले चाहिँ रारा तालको भ्यू हेर्नु ल। ठ्याक्क अहिले चाहिँ हामीहरू बोटिङ हानेर जस्ट यहाँ निस्क्यौँ। अनि अब हामीहरू चाहिँ यहाँबाट उसमा पुग्छौँ होइन, अनि होटलनिर, होटलमा ब्याग स्याग लिएर अब हामीहरू चाहिँ फर्किन्छ। आज नागमासम्म चाहिँ पुग्ने भन्ने कोसिस चाहिँ हेरौँ है। अब यो घुमियो त्यो ताल चाहिँ बबाल भ्यू त आमामा बबाल भ्यू छ है। त्यही हो साथीहरू, म यसो अलिअलि हाल्छु। अब चाहिँ हामीहरू निस्किनुपर्छ। अब यहाँबाट ट्याक्क लगाएर ढिलो ढिलो हुन्छ, हामीहरूको गन्तव्य टाढा छ है। ल साथीहरू अब चाहिँ हामीहरू रेडी भएर निस्किँदैछौँ है। ब्याग स्याग प्याक भइसक्यो। हामी बसेको होटल यही हो रारा द भन्ने। अरू त्यस्तै छ यी भ्यूहरू चाहिँ यहाँ होटलबाट देखिने चाहिँ हो। यहाँबाट चाहिँ 45 किलोमिटर ए 45 मिनट लाग्छ माथि जान। अब चाहिँ हामीहरू तल निस्किन्छौँ नाङ्गो भन्ने ठाउँ। यहाँबाट 7-8 घन्टा लाग्छ भनेको छ। हेरौँ अहिले चाहिँ हाम्रो 1:30 2 बज्न लाग्यो, कति पुगिन्छ अब थाहा हुन्छ बेलुकै अब एकैचोटि। म त अफरोड पनि उठेर दिइरहेको छु। ए गुटुङ टुङ टुङ अफरोडमा पनि भित्रियो। सन्दीप त आउन बाँकी छ, उता तल धेरै तल छ सन्दीप। मभन्दा म त उठेर बटारेको ड्याङ कड्याङ जेसुकै होस् भोलि मुली गएर उहीँ गएर बनाउँला होइन, बाटोमा बिग्रे फालिदिउँला। सन्दीपको पछाडि बसेर जान्छु भनेर पनि भन्नु मिल्दैन, गाडीमा आएर लान्छु लान त। तर पनि पानी परिसकेको साथीहरू त्यो बिस्तारै कुदाउँछ, त्यसको लैलोमा लागेर बिहान उठाइ पनि त्यही ढिलो न ढिलो। 10 बजे जहाँबाट हिँड्दा पनि बिहान 10 देखि 11 बज्छ। आज अहिले त्यहाँबाट हिँड्दा 2 बजे।
अनि हामीलाई पुग्नुपर्ने कहाँ छ अनि प्लान गर्छ फेरि त्यसले मा यहाँ पूर्वदेखि पश्चिमसम्मको, त्यसरी हुन्छ। त्यही भएर त्यसलाई छोडेर म अहिले त्योभन्दा 5-7 किलोमिटर यता छु। म अहिले यहाँ आर्मी ब्यारेकनिर चेकपोस्टमा आइपुग्न लागिसकेँ। म त उठेर दबाएको ए गुटुङ टुङ टुङ अफ रोडमा मा कसम भित्री कुद्दैन भन्थ्यो। हेर केटा, अलिकति ह्यान्डलले मात्र नदिएको हो होइन, ह्यान्डल पनि भएको भए छ, अलिकति माथि भएको भए त म काठमाडौँ पुगिदिन्थ्यो होला। कुद्छ नि हौ सर ड्याङ ड्याङ ड्याङ। गाइज यार बाटो त बब्बाल, पानी परिसक्यो क्या मेन, पानी छिटेर चाहिँ आकाश हेर्नु न है, आकाश माथि कालो देखिरह होला। अब म माथि गएर चेकपोस्टमा गएर त्यसलाई कुर्छु क्या, यस्तो ढिलो हुन्छ। अनि ए बट्टारे हौ बट्टा। गाइज असिना पानी परेर ल्याङ भयो नि यार यहाँ। अन्त असिना पानी बसेको बसेको भयो झन् आज यताबाट उता जुम्ला निस्किने भनेको, जुम्ला सुम्ला यस्तै होला जस्तो छ। यहाँ असिना पानी खतरा असिना पानी परेको अब यहाँ यस्तो छ। ए बसे बसे भयो, के गर्नु भने खाजा खाएर निस्क्यौँ भनेर बसेको एकछिन, निस्किएन जस्तो लागेन मलाई आज पनि। खै सिन चाहिँ यस्तो छ, सुनसान, के हो के हो, गाह्रो गाह्रो छ है केटा हो। दोस्तले बाइक लडाउँछ जस्तो छ, लडाउनु चाहिँ भएन है दोस्त, लडाउनु चाहिँ बाइक लडाउनु चाहिँ भएन, दोस्तले बाइक चाहिँ लडाउनु भएन है। त्यो त हाइटै छ त हौ, ल लमलम हाल न भने यसरी दोस्त लास्ट डराइदिने क्या, अझै पनि आएन दोस्त, एकदम आफ्नै चिल पाराको। हेर्नुहोस् न यार गाइस सिन यस्तो बबाल यार, आम्मामा यहीँ बसौँ बसौँ लाग्छ घर बनाएर मा कसम, यस्तो सिन के हामी घुम्न आउनेलाई त आम्मामा कस्तो दामी सिन के, खोला हेर्नु न निलो पानी छ मा यस्तो क्लिन के, त्यहाँ माछा के छ सबै देखिन्छ क्या। सिन चाहिँ यस्तो दामी सिन, माथि मलाई भन्दै थियो क्या एउटा दाइले पनि, यस्तो दामी दामी सिन देखिन्छ भने त लास्टमा चाहिँ हो रहेछ क्या। यहाँ हेर्नु न सिन, आम्मामा यस्तो सिन त दोस्तले बाइक लडायो। उठाउ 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 त, दोस्तले बाइक लडाइहाल्यो नि। यहाँ माथि टेक न,
कत्रो रिस्क लिएको त बुझ्यो हामीले।
रिक्स छ के। ओए यो त के हो, धकेल त अलि अगाडि धकेल न, यहाँ माथि नै, यहाँ माथि फेरि लडिदिएर यहाँ लान उचाल उचाल, यसको हो क्या, प उता नढल्को। यो मा कसम
होइन
त्यो ठाउँमा आएर यस्तो भइसक्यो नि त मैले।
यसो गरौँ, अलि माथिसम्म धकालौँ पहिला।
गाइज यार गाह्रो यो बाटो त। लड्यो नि, घुँडो सुडो पिल्छ्यो मेरो। धकेला धकेला। गाइज यार यस्तो ठाउँमा ल हेर्नु न, यस्तो ठाउँमा आएर बाइक बिग्रेको क्या, ठ्याक्कै यहाँ एक सट हानेको होइन, ठ्याक्कै स्टार्ट भइदिएर। हो मा घना जङ्गल छ, न यता जान सकिन्छ न यता उकालो छ होइन। अझै 20 किलोमिटर छ होइन सदरमुकाम पुग्न, 20-21 किलोमिटर छ यार गाइज। बल्ल बल्ल स्टार्ट भयो क्या फाइनली। आम्मामा यस्तो डर लागिरहेको थियो मलाई अब कसरी जाने भनेर। मेरो बाइक चाहिँ यहाँ छ, ऊ चिपिया लड्यो क्या, म लिङ्दा त म पनि लडेँ हेर्नु न, खुट्टामा अलिकति यस्तो भएको छ, केही छैन। अब हामीहरू चाहिँ त्यही हो, यहाँबाट हामी जुम्लाहरू पुग्नु अझै 1-1.5 घन्टा त मिनिमम पनि लाग्छ। ल यो जङ्गल छोड्न पाए हुन्थ्यो भन्ने मात्र हो क्या, यस्तो घना जङ्गल छ साथीहरू। आम्मामा यस्तो बाटोमा चाहिँ एकदम बी केयरफुल है साथीहरू। कोही आउनुहुन्छ, एक्लै आउने कोही हुनुहुन्छ भने चाहिँ एक्लै चाहिँ कोसिसै नगर्नु है। त्यो ठाउँमा म एक्लै यो ठाउँमा भएको भए म कालेरै मर्थ्यो होला क्या, कसम भन्नु। यस्तो छ न यहाँ मान्छे कोही आइरहेछ न केही छ, यस्तो घना जङ्गल छ है। अब के भन्नु, गाउँको जस्तो ठाउँमा अझै 20 किलोमिटर भनेको यहाँ होइन क्या, 20 किलोमिटरमा पनि सहर काठमाडौँ सहर पुग्ने होइन क्या, सदरमुकाम गाउँमा पुग्ने हो होइन। 20 किलोमिटर भनेको यहाँबाट लगभग अझै 1.5 घन्टा जस्तो लाग्छ यार। यस्तो जङ्गल छ हेर्दा डर लाग्दो, मलाई अहिले डर लागिसक्यो एकदमै। कोही यसरी हिँड्दै हुनुहुन्छ भने चाहिँ एकदम केयरफुल्ली है, यसरी लड्नु परेको छ। दोस्त लड्यो, त्यही माथि म पनि लडेँ यार। अब हामीहरू त कहाँ हो कहाँ,
अनि तल नास्ता खाएर आयो कि भर्खरै आयो?
हामी राराबाट फर्केको, अनि रारा त उसबाट फर्किँदाखेरि यता यो डोल्पा भएर निस्क्यौँ भनेको, बाटोमा त्यहाँ बाटोमा अलिकति बाटो अप्ठ्यारो रहेछ क्या यता, अनि त्यही भएर गाह्रो भयो।
हजुर। ए
यता चाहिँ कस्तो छ बाटो?
बाटो त बाइक चलिरहेछन्, गाडी चलिरहेछन्। अनि एक बाजी हाइस पनि आयो।
भर्खर भर्खर दुईवटा बाइक पनि गए।
अँ बाइक धेरै गए, बाइक चल्या चलायो।
अब अहिले त अब कति बजी पर्नु चाहिँ,
7 बज्न लाग्यो, बज्या नै।
कति बजी पुग्छ हामीहरू पुग्लौँ?
तर बाइकबाट मैले बजार गए नै, हिँडेर लाग्छ 2 घन्टा लाग्छ।
हिँडेर कति लाग्छ यहाँबाट?
ढिलो भए यहीँ बस्या भएको त बाटोघाटो खराब मानेपछि।
त्यही भने खै अब साथी के भन्छ।
ए ल दायाँ नलाग्ने, दायाँ पनि नलाग्ने, बायाँ पनि नलाग्ने, सिधै गए बाटो सरासर हडिराख्या।
हजुर ए
बाइक पनि हडिराख्नु। आज झन् कति बाइक उति, गाडी उति, धेरै चल्यो।
ल बा, ल ल ल बाजे। साथीहरू यार रात परेर यस्तो बिजोग भइसक्यो यार। अझै के भयो?
नम्बर लिएको क्या यहाँ होटेलको।
अनि कति टाइम लाग्छ अरे?
1 घन्टा अरे अझै। यो ठाउँमा चाहिँ अप्ठ्यारो छ अरे अझै।
कस्तो छ अरे बाटो?
बाटो अप्ठ्यारै छ भन्नुहुन्छ खै।
के गर्ने हो?
जम्ने।
ल गाइज हामीहरू चाहिँ फेरि निस्क्यौँ। यो मुला बाइक कुदाउँदैन, अनि चाहिँ बस्न पाएको भए हुन्थ्यो, जाम भन्छ, लडेर खुट्टा पनि पिल्सिसक्यो। ल साथीहरू अझै 1 घन्टा लाग्छ अरे यार। यस्तो रातिको बाटो छ है, डरै लाग्दो छ जङ्गलको बाटो त।
खत्रै नि। बाघ त आउँदैन, भालु सालु हान्छ अरे भन्ने सुनेको थिएँ। बाजेले दायाँ नलाग्ने बायाँ नलाग्ने, ए सिधै हिँड्ने भन्थे। यस्तो बाटो छ, कहिले पुग्नु? सो फाइनली बल्ल बल्ल है यति बाँचेर आइयो क्या गाइस, बाँचेर हो।
बाँचेर आयो, बाँचेर आयो त्यो बाटोबाट त।
एकदम लाइफ टाइम एक्सपिरियन्स भयो क्या एकदमै।
एक्सपिरियन्स।
बाइक चिप्लेर त्यो जङ्गलमा होइन, डरले मुजी मुटु काम, मेरो त लास्ट डरै लाग्यो भने म त
म डर त थिएन, त्यो बाइकले धोका दिला भन्ने चाहिँ लागिरहेको थियो कि मलाई।
यस्तो डर लागेको थियो। सो फाइनली अहिले चाहिँ हामीहरू होटल आइसकेको छौँ जुम्ला मेन बजारमा, यो चाहिँ मेन बजारमा अहिले चाहिँ। अनि आजको बास हाम्रो यही हुन्छ, भोलि के हुन्छ भोलि नै थाहा हुन्छ है। सो आजको लागि यति नै, गुड नाइट।